Everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ है। र बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि चाहिँ मेजर अफ डिस्पर्सन भन्ने जुन च्याप्टर छ नि, यो च्याप्टर पढाइरहेको थिएँ। अब यो च्याप्टर पढाउँदाखेरि के भएको थियो भन्ने कुरा चाहिँ बुझाइदिन्छु है त। यो च्याप्टर पढाउने बेला मैले तपाईहरुलाई एनइबी सोलुसन गराउँदै थिएँ र एनइबी सोलुसन गराउने क्रममा चाहिँ मैले लास्ट टाइम यो क्वेसनहरू चाहिँ सल्भ गरिदिएको थिएँ। र अब हामी के गर्छौँ, नेक्स्ट क्वेसनतिर जम्प गर्छौँ है त। म क्वेसन लेख्छु, तपाईँहरू पनि क्वेसन लेख्नु होला अनि हामी सँगसँगै क्वेसन सल्भ गर्छौँ है त। ल सुरु गरौँ है। मैले कहाँसम्म गरेको थिएँ भन्दा योभन्दा अगाडि यो क्वेसन गरेको थिएँ, यही हो। त्यो त्यहाँबाट ल्याएको क्वेसन हो, त्यस पछाडि त्यो यो क्वेसन हो। ल क्वेसन भेटियो है त। अब हामी सुरु गर्छौँ। सुरुमा त हामीले के लेख्नुपर्ने भयो, क्वेसन लेख्नुपर्ने भयो। क्वेसन लेखौँ है त। अब्टेन भेरिएन्स पत्ता लगाउनु पर्ने रहेछ from the following distribution. ल अनि डिस्ट्रिब्युसनमा चाहिँ के के दिएको छ त, वेजेस र नम्बर अफ वर्कर्स, यो भयो। ल अब यो पनि भयो। अब हामी भ्यालुहरू लेखौँ। 0 देखि 20, 20 देखि 40, 40 टु 60, 60 टु 80 र 80 टु 100 भन्छ। ल यो भयो है। अब हामी त्यही काम गरौँ। 0 देखि 20 मा कतिवटा भनेको छ क्वेसनले, 10, 12, 15 र 15 र अनि 8 र 5 भनेको छ है त। ल अब यो भइसके पछाडि हामीले अब सल्भ गर्नको लागि चाहिँ सुरुमा यस्तो गरौँ, क्यालकुलेसन अफ, हामीले के को क्यालकुलेसन गर्दै हो, भेरिएन्स भन्यौँ है। ल अब यो क्यालकुलेसन अफ भेरिएन्समा चाहिँ टेबल बनाउनु पर्ने हुन्छ, त्यो त बनाउनै पर्छ है। र अब भेरिएन्स भनेको के हो भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो। भेरिएन्स भनेको के हो त, फर्मुला याद छ? भेरिएन्सको फर्मुला याद छ कि छैन? भेरिएन्स भनेको यत्तरी बिग्रियो। ल अब भेरिएन्सको बारेमा कुरा गर्नु पर्दाखेरि भेरिएन्सको फर्मुला भेरिएन्स भनेको सिग्माको स्क्वायर हो। सिग्माको स्क्वायर भनेको के भयो त, यो भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो त्यसको लागि त। अब स्ट्यान्डर्ड डेभिएसन भनेको फेरि के हो? स्ट्यान्डर्ड डेभिएसन भनेको summation FX square by n minus summation FX by Enco square यो हुन्छ है त। अब यो त मैले ल यो भइहाल्यो, ल यो ठिकै छ है। यसको लागि चाहिँ हामीलाई यो एफ यतिको कतिवटा रो चाहियो भन्ने कुरा गर्दाखेरि कलम कतिवटा कलम बनाउनु पर्यो त, एउटा बनाउनु पर्यो वेजेसको लागि, अर्को बनाउनु पर्यो मिड भ्यालुको लागि, अनि अर्को बनाउनु पर्यो यो फ्रिक्वेन्सीको लागि भनेको नम्बर अफ वर्कर्सको लागि, त्यस पछाडि बनाउनु पर्यो अर्को एफएक्सको लागि बनाउनु पर्छ कि पर्दैन त? यी हेर्नुहोस् त, यहाँनिर एफएक्स चाहिरहेको छ भनेपछि यसको एफएक्सको लागि चाहियो एउटा है, ल एफएक्सको लागि। त्यस पछाडि अर्को छ एफएक्स स्क्वायरको लागि। ल यति भए पुग्ने रहेछ है त, अरू चाहिँदैन है त।
एफएक्स स्क्वायर भयो। ल हामीले अब यसलाई ल ठिक छ, यो भयो है। अनि त्यस पछाडि बनाउनु पर्यो माथिपट्टि डिस्क्रिप्सनवाला, यो भयो। ल अब यहाँ भ्यालुहरू राखौँ त के के हुन्छ। वेजेस हुने भयो, यहाँ मिड भ्यालु, मैले यसलाई एक्स भने है त, मिड भ्याल्यु। अनि number of workers frequency F भने। अब यहाँ हुन्छ एफएक्स, यहाँ हुन्छ एफएक्स स्क्वायर। ल है त, अब हामी स्ट्यान्डर्ड डेभिएसन खोज्न लाग्दैछौँ अहिले। स्ट्यान्डर्ड डेभिएसन खोज्नको लागि चाहिँ हामीले के गर्छौँ त, अब वेजेस भन्छ, कति कति दिएको छ, 0 देखि 20, 20 to 40, 40 to 50, A sorry 60, अनि 60 टु 80 र 80 टु 100, यो भयो है। अब हाम्रो मिड भ्यालुहरू भनेको कसरी निकाल्ने गरिन्छ त, हामीले यो दुइटालाई जोड्ने, डिभाइड बाई 2 गर्ने। 20 डिभाइड बाई 2 भनेको 10, अब 20 प्लस 40 भनेको 60 डिभाइड बाई 2 भनेको कति भयो, कति भयो 30, 30, 50। अब फ्रिक्वेन्सी भनेको क्वेसनले नै दिएको छ, 10, 12, 15, 8 र 5 जोडिदेऊ। यो सबैलाई जोड्यो भने हाम्रो total number of workers N भनेर आउँछ। त्यो भनेको कति भयो त, 5 8 50 भयो है त। अनि अर्को आउँछ अब एफएक्स। एफएक्स भनेको के हो त, एफएक्स भनेको चाहिँ एकदम सजिलो कुरा छ। एफएक्स भनेको एफ टाइम्स एक्स हो है त। यो दुइटालाई मल्टिप्लाई गर्यो भने हाम्रो जे आउँछ त्यो नै हामीले एफएक्समा लेख्ने गरिन्छ। त्यो भनेको 10 दशम 100, 12 तिया 36 र 0, 15 पञ्चे 75 र 0, 56 र 0, 45 र 0। ल यो भयो। अब यसको पनि हामीले सबमेसन निकालौँ। Summation FX is equals to 450 560 5 9 9 र 10 1 1010 10, 7 200, 7 र 300 400, 460 भने पछाडि यो भनेको 2220 आयो है त। अनि अर्को छ summation FX square. Summation FX स्क्वायरमा के गर्नु पर्यो, सबमेसन एफएक्स स्क्वायर भनेको त्यस्तो केही ठुलो कुरा होइन, यो टाइम्स यो गऱ्यो भने चाहिँ यो भनेको सबमेसन एफएक्स स्क्वायर आउँछ है त। ल कसरी निकालिने भयो त सबमेसन एफएक्स स्क्वायर, यो भनेको 1000 आयो, अनि 36 र 12 भन्छ भने पछाडि 36 12, 12 12 तिया 36 र 60 12 60 72 भने पछाडि यो भनेको कति भयो, 10800 भयो है त। अनि अर्को हुन्छ 72 भनेपछि 15 सत्ता कति भयो, 7 जा 105, 105मा 20 भने पछाडि यो भनेको आयो 720 आउँछ कि 50 आउँछ, 750 आउँछ, 750, 750मा 75, 75 र 15को कुरा भने पछाडि 375 आउँछ है। 375 दुइटा जिरो त ठिकै छ। 56 र 8को कुरा छ, 56 र 8 भनेपछि 56 8 40, 40 र त्यो गर्दाखेरि अलिकति बढ्यो भने पछाडि यो 92,000 आउँछ है त। रोक्नुहोस् है, कुरा मिस्टेक खाएको हो, यतैदेखि मिस्टेक खायो। मिस्टेक कसरी खायो भन्दाखेरि नि यहाँनिरबाट मिस्टेक खायो कि यो र यो होइन, यो र योको कुरा है। ल एक्स र एफएक्स स्क्वायर भने पछाडि त्यही त मैले कस्तो भन्दाखेरि चाहिँ उल्टो भनेको छु, गर्दाखेरि त ठिकै गरिरहेछु नि। त्यो भनेको कति भयो त, 10 र 100 ठिकै छ। ए मैले यो र यो गर्दाखेरि नै मिस्टेक भयो नि त। ल ठिक छ है। 36 0 इन्टु 3 36 तिया, ल यो भयो। अनि 75 र 5 5 23, 75 र 5 75, अनि यो 560 भन्छ भने पछाडि र 5 60 र 7 8 होइन कि 7, 5 60 र 8 भने पछाडि 8 होइन कि 7 हो। 33920 0, अर्को भयो 40500 है त। ल, सबमेसन एफ एक्स स्क्वायर निकाल्नु पऱ्यो। सबमेसन एफएक्स स्क्वायर भनेको माथिको सबै चिजलाई जोड्ने हो। जोड्दा कति आयो त? 129 000। ल, यो पनि भयो। अब हामीले स्ट्यान्डर्ड डेभिएसन होइन, डाइरेक्ट भेरिएन्स निकालिदिउँ है। भेरिएन्स is equals to के हो त? भेरिएन्स भनेको सिग्मा स्क्वायर हो। यो भनेको के हुने भयो त? Summation FX square by N minus summation FX by Enco under root. स्क्वायरले square रुटलाई काटिदियो, बाँकी रह्यो summation FX square by N minus summation FX by Enco square. यो भनेको कति हुने भयो त? 129123 बाई 50 माइनस बाई 50। यो भनेको कति भयो त? 2580। अर्को चाहिँ क्यालकुलेटरै हान्नुपर्छ। गर्दाखेरि 197.36। यो पनि क्यालकुलेट गरेर हेरौँ। यो भनेको आयो 608.64। क्वेसन सल्भ है त। ल, सकिसकेको छ क्वेसन। हामीले भेरिएन्स निकालिसकेका छौँ र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। के भन्दैछ त नेक्स्ट क्वेसनले? The average salary to 100 employees in an organization the average salary paid to male employees is rupees 650 and that to female is rupees 550। के भन्दैछ क्वेसनले? Find the number of male र फिमेलको नम्बर पत्ता लगाउनु पर्ने, male and female employees in the organization। ल, क्वेसन लेखिसकेको छु। अब हेर्नुहोस् है, अब यहाँनिर के गरौँ भन्दाखेरि जस्तै क्वेसनले के भन्दैछ? एभरेज स्यालेरी अफ 100जना इम्प्लोइको एभरेज स्यालेरी भनेको कति रहेछ? कति रहेछ? 600 रहेछ है। एभरेज स्यालेरी चाहिँ 600 रहेछ। अनि के भन्छ? The average salary paid to the male employees, मेलहरूको लागि 650 रहेछ र फिमेलहरूको लागि कति रहेछ? फिमेलहरूको लागि कति रहेछ? 550 रहेछ। भनेपछि यहाँनिर कम्बाइन्ड मिनको कुरा आइरहेको छ है। कम्बाइन्ड मिनको चाहिँ तपाईँहरूलाई थाहा छ formula. Combined mean X bar भनेको सबै के हुन्छ? के हुन्छ? N one X bar one plus N two X two bar divide by N one plus N two हुन्छ है। अब यसलाई कसरी गरौँ भन्दाखेरि हेर्नुहोस् है, here total number कति छ? टोटल नम्बर अफ इम्प्लोइज भनेको कति छ? 100 दिएको छ। If there are X number, suppose गरेको है, एक्स नम्बर अफ मेल्स, यदि त्यहाँ एक्स नम्बर अफ मेल्स दियो भने साँच के हुन्थ्यो त? फिमेल भनेको कति हुन्थ्यो? Then there must be फिमेलहरू कति हुनु पर्थ्यो? 100 माइनस एक्स, किनकि एक्सजना त मेलहरू छ भनेपछि बाँकी रहेको त सबै फिमेलै हुने भए। यो भयो है। यो मानिसके पछाडि female find the number of male and female employees भनेर भनेको छ। अब यसलाई हामीले के गरौँ? देयरफोर हाम्रो यहाँ के के हुने भयो त? एन वान, ल एन वान भनेको हामीले मेलको लागि वान दियौँ भने, अथवा यस्तो भनौँ न ल एनएम भन्यौँ है, एनएम भनेको मेलको लागि ल एक्स भयो भने एनएफ भनेको फिमेलको लागि 100 माइनस के भयो? के भयो? 100 माइनस एक्स ल। अनि एभरेज अफ मेलको कति छ? 650, एम भनेको कति भयो? 650। अनि एभरेज अफ फिमेलको कति भनेको छ? 550। यस्तो हो भनेदेखि अब यिनीहरूलाई हामीले के गरौँ? कम्बाइन्ड मिनको फर्मुला लगाउन सकियो भने एन्ड टोटल एभरेज स्यालेरी भनेको इम्प्लोइज भनेको कति दिएको छ? क्वेसनले नै दिएको छ। यो त क्वेसनले कति भन्दैछ? 600 भन्दैछ। त्यसो हो भनेदेखि हामीले डाइरेक्ट फर्मुला लगाइदिउँ। X bar is equals to X bar भनेको कति भयो? एक्स बार भनेको NF X bar of F plus NM X bar M यो होल डिभाइडेड बाई कति हुने भयो? एनएफ र प्लस एनएम हुन्छ है त। ल भ्यालुहरू रिप्लेस गरौँ त। एक्स बारको भ्यालु कति छ? यी 600 is equals to NF भने के भनेको थिएँ मैले? 100 minus X times X bar भनेको कति भनेको थिएँ? क्वेसनले दिएको थिएन त नि। एक्स बार भनेको 550 भयो है, टाइम्स 550 प्लस एनएम भने मेलको एक्स टाइम्स मेलको एभरेज 650 होल डिभाइडेड बाई कति हुन्छ त? डिभाइडेड बाई एनएम प्लस यो भनेको टोटल नम्बर हो र टोटल नम्बर क्वेसनले कति भनेको थियो? 100। त्यसो भए यहाँनिर डाइरेक्ट 100 लेखिदिनु है त। अर यो र योलाई मल्टिप्लाई गरिदिउँ, कति हुने भयो त? 60000 is equals to अब यो 550लाई खोल्दाखेरि यसलाई र यसलाई मल्टिप्लाई गर्छ है यसले, त्यो गर्दाखेरि के हुने भयो त? 550 12 माइनस एक्स हुने भयो है, प्लस 650 एक्स त ठिकै छ। अब यो कुरा चाहिँ जान्छ कतातिर? यतातिर है। हामीले यता लगेर सब्ट्र्याक्ट गरिन्छ र सब्ट्र्याक्ट भयो है 550 1 2 3। यतिको काम गर्दाखेरि कति आउने भयो? 100 एक्स। अर यो भनेको कति भयो? 5000 is equals to 100 x. Or x भनेको योलाई तल क्रस मल्टिप्लाई गर्न पठाइयो भने के हुन्छ? एक्स भनेको 5000 बाई 100, 0 0 काटियो, 0 0 काटियो, कति बाँकी रह्यो? 50। Therefore number of male is equals to 50 and number of female is equals to 100 minus x is equals to 100 minus 50 is equals to 50 नै हुन्छ। र यो नै हाम्रो के थियो त? सोल्युसन थियो। ल केही गाह्रो थिएन, सजिलैसँग क्वेसन सल्भ भइसकेको छ। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्म तपाईँहरू घरमै बसेर क्वेसन सल्भ गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई भन्न सक्नुहुन्छ, 98 यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुहोला अनि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।